ओम नमः शिवाय, हर हर महादेव। 64 ज्योतिर्लिङ्गको यात्रा मध्येमा अब हामी यो भिडियोको माध्यमबाट तेस्रो ज्योतिर्लिङ्ग काफीश्वर महादेव अर्थात् जसलाई काफेश्वर महादेव पनि भनिन्छ हो, त्यो ज्योतिर्लिङ्गको महिमा, महत्व, त्यसै गरी उत्पत्ति लगायत त्यहाँको वास्तविक अवस्था के कस्तो रहेको छ, कति सुन्दर र कति पवित्र रहेको छ, यो कथा प्रसङ्ग हामी श्रवण गर्नेछौँ। त काठमाडौँबाट करिब करिब 90 किलोमिटर टाढा अर्थात् पूर्व दिशामा अनि सिन्धुपाल्चोकको बाह्रविसे भन्ने पारम पवित्र स्थलमा भगवान काफीश्वर महादेव विराजमान हुनुहुन्छ, जुन तीर्थलाई शास्त्रले सुवर्ण तीर्थ अर्थात् सुवर्ण तीर्थका रूपमा वर्णन गरेको छ। भोटेकोशी जसलाई शास्त्रमा शैलावती भनेर वर्णन गरिएको छ, त्यसै गरी सुवर्ण कौशिकी सुनकोशीको सङ्गममा रहेको अत्यन्त रमाइलो र अत्यन्त मनोहर वातावरणमा धेरै रमाइलो स्थलमा भगवान काफीश्वर महादेव हुनुहुन्छ। कोही व्यक्ति जीवनमा एकपटक मात्रै पुग्नुभयो भने पनि अति आनन्द लाग्ने ठाउँ छ, अत्यन्त परम पवित्र ठाउँ छ हो सुवर्ण कौशिकी र त्यसै गरी गएर शैलावतीको सङ्गमका बीचमा रहेको ठाउँ हो। त्यस्तो दिव्य परम पवित्र ठाउँमा भगवान भोलेनाथ विराजमान हुनुभएको दिव्य मन्दिर जुन प्यागोडा शैलीमा बनेको मन्दिर छ। त्यसै गरी टुनालहरू अत्यन्त सुशोभनीय र कलात्मक टुनालहरूले बनाइएको मन्दिर छ। हरियाली छ वरिपरि ठाउँहरू। त त्यस्तो हरियाली र दिव्य पवित्र र पावन स्थलका बीचमा भगवान परमात्मा प्रभु काफेश्वर महादेवको दिव्य मन्दिरको पूर्वपट्टि भगवतीको मन्दिर रहेको छ। त्यसै गरी धर्मशाला पनि मन्दिरको पूर्व दिशामा अवस्थित हुनुहुन्छ। त्यसै गरी गएर मन्दिरको सारा प्रकारले दक्षिणतर्फ भगवान भैरवको दिव्य मन्दिर अर्थात् भैरवको मूर्ति स्थापना गरिएको र अन्य देवी देवताहरूको अवस्था रहेको छ। त्यसै गरी भगवान भोलेनाथको वाहनका रूपमा नन्दीश्वरको दिव्य ढलोटको दिव्य मूर्तिको दर्शन अर्थात् नन्दीश्वरको दिव्य दर्शन रहेको छ र पश्चिमपट्टि सानातिना मन्दिर र धर्मशाला रहेको छ र उत्तरतिर यहाँनिर स्कुल अर्थात् परम पवित्र पावन शिक्षालय रहेको पावन स्थलमा रहेको छ। त्यसै गरी वरिपरि फलफुलका वृक्षहरूले परिपूर्ण भएको दिव्य काफीश्वर महादेवको दिव्य मूर्तिको अर्थात् मन्दिरको दर्शन प्राप्ति हुन्छ। त यो काफीश्वर महादेव कसरी उत्पत्ति हुनुभयो भन्ने कथा प्रसङ्गमा वर्णन गरिएको छ स्कन्द पुराणका बीचमा। त कुनै दिनको कुरो हो, हिमवत खण्डमा वर्णन गरे अन्तर्गत काफी नाम गरेको ब्राह्मण भगवान भोलेनाथको अत्यन्त परम प्रिय हुँदो रहेछ, भक्त हुँदो रहेछ। हो, काफी नाम गरेको ब्राह्मण साह्रै भक्त हुँदो रहेछ भगवान भोलेनाथको। कुनै दिनको कुरो हो, शिवभक्त काफी नाम गरेका ब्राह्मणले सारा प्रकारले घर छोडेर अनि त्यसभन्दा पछाडि त्यही पावन पवित्र र पावन सुनकोशी र भोटेकोशीको सङ्गममा गएर धेरै काल पर्यन्त पूर्वमुख भएर अनि मृगचर्ममाथि विराजमान भएर आसनलाई पद्मासनमा बाँधेर भोजनादिहरू सारा किसिमले त्याग गरेर ओम नमः शिवाय भगवानको सारा प्रकारले पञ्चाक्षरी मन्त्र हजारौं वर्षसम्म भगवान भोलेनाथको दिव्य उपासना र भक्तिमा तल्लीन भएर रहनुभयो। त शरीरमा हड्डी छाला सिवाय केही बाँकी रहेन। त्यस्तो अवस्थामा परमात्मा भोलेनाथले आज काफीश्वर नाम गरेको ब्राह्मणका लागि परमात्माले दर्शन दिनुभयो। डमरू त्रिशूल हातमा लिएको, त्रिपुण्ड धारणा गरेको देख्दैखेरि झलझलाकार स्वरूप भगवान भोलेनाथको दिव्य दर्शन प्राप्ति भयो। त्यसभन्दा पछाडि भगवानको दिव्य दर्शनले आज ब्राह्मणको त एकपटक होसै हरायो। भगवान परमात्मा प्रभुले पनि डमरू बजाएर ब्राह्मण काफीका लागि होसमा प्राप्ति गराउनु भयो। त्यसभन्दा पछाडि हे ब्राह्मण देव, तपाईँको सतसत इच्छा सबै परिपूर्ण होस् र मैले हजुरका लागि दर्शन दिएर साह्रै प्रसन्न भएँ। हजुरको तपस्या देख्दा, भक्ति देख्दाखेरि, यो अभिरुचि देख्दाखेरि, यसैले अब हजुरले पूजा गरिराखेको यो दिव्य स्वरूप र दिव्य ज्योतिर्लिङ्ग आज हजुरकै नामबाट काफीश्वर महादेवका रूपमा सबैजनाले दर्शन प्राप्ति गर्नुहुनेछ, नामाकरण रहनेछ। र यो दिव्य ज्योतिर्लिङ्गको दर्शनले धनधान्य, सुख समृद्धि र त्यसै गरी समस्त किसिमको अवस्थाहरू परिपूर्ण हुन्छन् भनेर बताएर त्यही शिवजीको उपासना र सेवाका लागि प्रेरित गर्दै भगवान भोलेनाथ विदा भएर जानुभयो। र ती काफी नाम गरेका ब्राह्मण तिनै परमात्मा प्रभुको सेवा, दर्शन, पूजा अर्चनाले अन्तिममा भगवत धाम प्राप्ति हुनुभयो भने काफी नाम गरेको ब्राह्मणलाई परमात्माले कृपा गरेको दिव्य ज्योतिर्लिङ्ग अर्थात् स्वरूपलाई काफेश्वर महादेवका रूपमा वर्णन गरिएको छ। त जुन दिव्य मन्दिरको दर्शन र त्यसै गरी गएर भगवानको पञ्चामृत स्नानपूर्वक दर्शनले अर्थात् सङ्गममा गएर स्नान गर्दै भोटेकोशी र सुवर्ण कौशिकको सङ्गममा सुवर्ण तीर्थमा स्नान गर्दै कापेश्वर भगवानका लागि दुध, दही, घिउ, चिनी, मह, पञ्चामृत स्नानपूर्वक यदि कसैले जल चढाएर भगवान भोलेनाथको उपासना गर्नुहुन्छ भने सबै किसिमका फलहरू, इच्छाहरू परिपूर्ण हुन्छन् भन्ने किसिमको मान्यता रहेको छ। र त्यो दिव्य स्थलका जहाँ बाला चतुर्दशी भयो, त्यसै गरी शिवरात्रि, हरितालिकाका पर्वहरूमा ठुलो मेला लाग्दछ र विशेष मेला भनेको काफेश्वर महादेवमा धान्य पूर्णिमाका बीचमा अर्थात् मङ्सिर महिनाको शुक्ल पक्षको पूर्णिमामा धुमधामसँग मेला र त्यसै गरी यात्रा लाग्दछ। यस्तो परम पवित्र परमात्मा प्रभुको दिव्य महिमा छ। र त्यति मात्रै होइन, त्यो स्थलको महिमा र कथा प्रसङ्ग अन्तर्गत कुनै दिनको कुरो हो, कश्यप नाम गरेका ब्राह्मणको पत्नीबाट एउटै कुरूपा सन्तानको जन्म भयो। त कुरूपा सन्तानको जन्म भयो र रूप राम्रो नभएका कारणले सबैले कुरूपा भनेर नामाकरण गर्नुभयो। बिस्तार बिस्तार हुर्कँदै बढ्दै जाँदाखेरि अब व्यभिचारी र दुराचार कर्ममा प्रेरित हुनुभयो। ती कुरूपा नाम गरेकी देवी कुनै दिनको कुरो हो, सुवर्ण कौशिकी पार तरेर अगाडि बढ्दै बढ्दै जाँदाखेरि ढुङ्गामा पत्थरमा चिप्लिएर उहाँ सारा प्रकारले देहावसानको अवस्थामा प्राप्ति हुनुभयो भने त्यो स्थलका बीचमा भगवान काफीश्वरको सानिध्यमा परम पवित्र सङ्गममा जो व्यभिचारी व्यक्ति चिप्लिएर लड्दाखेरि पनि भगवान भोलेनाथका समस्त किसिमका दूतहरू आएर कैलाशका बीचमा प्राप्ति गराउनु भयो। त्यति मात्रै होइन, कुनै कुरूप व्यक्तिले आएर घुम्दै फिर्दै आएर त्यो सुवर्ण कौशिकी र भोटेकोशीको सङ्गममा स्नान गरिसकेपछि रूपवान बन्दै सारा प्रकारले सबै कुराहरू परिपूर्ण भएका पनि ऐतिहासिक कथा प्रसङ्गहरूमा पाइन्छ। भनेदेखि काफीश्वर महादेव सबैको इच्छा पूर्ण गर्ने र सबैका लागि अभयता प्रदान गर्ने, मुक्ति प्रदान गर्ने र त्यसै गरी गएर दुःख र रोगबाट विमुक्ति गराउने, कष्टबाट विमुक्ति गराउने भगवानको दिव्य स्वरूपको दर्शन प्राप्ति हुन्छ। र यस्तो किसिमको भगवान परमात्मा प्रभुको दिव्य स्वरूपको दर्शन, पूजा अर्चना, पञ्चामृत स्नान र कमसेकम अरू केही नभए पनि हामीले भगवान भोलेनाथको दर्शन मात्रै प्राप्ति गर्न सक्यौँ भने पनि सबै किसिमका इच्छाहरू पूर्ण हुने अवस्थाहरू रहेका छन्। यसैले काफीश्वर भगवानको हामी जीवनमा अवश्य पनि दर्शनका लागि 64 ज्योतिर्लिङ्ग यात्रा अन्तर्गत अगाडि बढौँ। यदि सकिएन भनेदेखि पनि भगवान भोलेनाथको यही महिमा कथा प्रसङ्गले पनि हामी सबैको इच्छाहरू परिपूर्ण हुन्। भगवान काफीश्वर महादेवले सबैका लागि कृपा गर्नुहोस्। हर हर महादेव,